चालु आर्थिक वर्षको 6 महिनामा 2 खर्ब 2 अर्ब वैदेशिक सहायता प्राप्त, कुल सार्वजनिक ऋणको दायित्व 2 खर्ब 40 अर्ब पुग्यो। अतिक्रमण गरेर बनाएका धोबीखोला करिडोर क्षेत्रका संरचना भत्काउन सुरु। धोबीखोला र बागमती नदी किनारमा करिब 500 रोपनी जग्गा अतिक्रमण गरिएको दावी। र साताको पहिलो दिन 12.58 अङ्कको वृद्धि भएसँगै सेयर बजार पुनः 2600 अङ्कमा उक्लियो। कारोबार रकममा पनि बढोत्तरी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 2 खर्ब 2 अर्ब 40 करोड रुपियाँ बराबर वैदेशिक सहायताका लागि प्रतिबद्धता प्राप्त भएको छ। अर्थ मन्त्रालयले आइतबार सार्वजनिक गरेको चालु आर्थिक वर्षको पहिलो 6 महिनाको प्रमुख आर्थिक सूचक अनुसार चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 51 अर्ब 32 करोड वैदेशिक अनुदान र 1 खर्ब 51 अर्ब 8 करोड बराबरको वैदेशिक ऋण सहायताका लागि प्रतिबद्धता प्राप्त भएको हो, जुन सार्वजनिक ऋण लक्ष्यको 14.9% र वैदेशिक ऋण लक्ष्यको 27.1% प्राप्त भएको मन्त्रालयले जनाएको छ। गत आर्थिक वर्षको सोही अवधिमा सार्वजनिक ऋण 53.5 र वैदेशिक ऋण 17.7% सङ्कलन भएको थियो। यस्तै अर्थ मन्त्रालयले चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 2 खर्ब 40 अर्ब 9 करोड थप ऋणको दायित्व बढेको पनि जानकारी दिएको छ। आर्थिक वर्ष सुरु हुनुभन्दा अघि समग्र सार्वजनिक ऋणको दायित्व 24 खर्ब 34 अर्ब 10 करोड थियो। यो अवधिमा 1 खर्ब 49 अर्ब 36 करोड बराबरको ऋणको सामा भुक्तानी भएको छ। ऋणको सामा भुक्तानी गर्दा विदेशी मुद्रामा भएको उतार चढावले 11 अर्ब 62 करोड घाटा बेहोर्न परेको मन्त्रालयको भनाइ छ।
आर्थिक वर्षको 6 महिनाको अवधिमा आगामी दिनमा प्राप्त हुने गरी वैदेशिक सहायताका विभिन्न सम्झौताहरू, वार्ताहरू भएका छन्। त्यसरी हेर्दाखेरिमा यस अवधिमा करिब 51 अरब 32 करोड बराबरको वैदेशिक अनुदान र 1 खरब 51 अरब 8 करोड बराबरको वैदेशिक ऋण सम्बन्धी सहायताका लागि प्रतिबद्धता प्राप्त भइसकेको बेहोरा अनुरोध गर्दछु। अब सार्वजनिक ऋणको सन्दर्भमा कुरा गर्दाखेरिमा यस वर्ष हामीले आन्तरिक ऋण 330 अरब सङ्कलन गर्ने उठाउने लक्ष्य राखेका थियौँ। उक्त लक्ष्यको तुलनामा 6 महिनाको अवधिमा 14.9% सार्वजनिक ऋण सङ्कलन गरिएको छ। त्यस्तै वैदेशिक ऋणतर्फ 27.1% वैदेशिक ऋण प्राप्त भइसकेको छ। गत वर्ष यो अनुपात क्रमशः आन्तरिक ऋणको तर्फ 53.5% र वैदेशिक ऋणतर्फ 17.7% रहेको थियो। अब समग्र ऋण कति छ भन्ने पनि यहाँहरूसँग चासोको विषय रहन सक्छ। हामीले आर्थिक वर्षको सुरुमा 24 खरब 34 अरब 10 करोडको कुल सार्वजनिक ऋण दायित्व लिएर अगाडि बढेका थियौँ। यसबिचमा हामीले 2 खरब 40 अरब 9 करोड बराबरको थप ऋण सङ्कलन गरेका छौँ भने 1 खरब 49 अरब 37 करोड बराबरको विगतमा लिएको ऋणको सामा भुक्तानी गरेका छौँ। करिब 11 अरब 62 करोडको चाहिँ यो वैदेशिक ऋणको हकमा एक्सचेन्ज रेटको कारणले हामीलाई लस भएको छ र पुस मसान्तको अवस्था भनेको 25 खरब 36 अरब 13 करोड हो।
मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 98 अर्ब 79 करोड रुपियाँ बराबर वस्तु निर्यात भएको छ। यो गत आर्थिक वर्षको भन्दा 31.8%ले वृद्धि भएको हो। गत आर्थिक वर्षको सोही अवधिमा निर्यात 7.2%ले घटेको थियो। त्यसैगरी यो अवधिमा 8 खर्ब 22 अर्ब 37 करोड बराबरका वस्तु आयात भएको छ। यो गत आर्थिक वर्षको सोही अवधिको भन्दा 1%ले वृद्धि हो। गत आर्थिक वर्षमा पहिलो 6 महिनामा 7 खर्ब 68 अर्ब 17 लाख बराबरको आयात भएको थियो। मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको पहिलो 6 महिनामा सरकारको खर्च 7.8%ले बढेको छ। गत आर्थिक वर्षको सोही अवधिमा 1.7%ले घटेको थियो। वित्तीय संस्थामा निक्षेप सङ्कलन 2 खर्ब 11 अर्बले बढेको छ भने निक्षेप सङ्कलन 3.3%ले सुधार भएको छ। कर्जा प्रवाह पनि 4.41%ले बढेको मन्त्रालयको दावी छ।
मसान्तसम्मको 6 महिनाको वस्तुको आयात 8 खरब 22 अरब देखिएको छ। गत वर्ष यो 7 खरब 68 अरब थियो। त्यस्तै गरी वस्तु निर्याततर्फ यस अवधिमा 98 अरब 79 करोडको निर्यात भएको छ। गत वर्ष 74.97 करोड, सरी 74 अरब 97 करोड थियो। अब यो आयात वृद्धि गत वर्षको तुलना गत वर्षको यही अवधिमा करिब 3.1%ले ऋणात्मक रहेको आयात यो वर्ष 7.1%ले वृद्धि भएको छ भने गत वर्षको यसै अवधिमा 7.2 प्रतिशतले ऋणात्मक भएको निर्यात यो वर्ष 31.8 प्रतिशतको उच्च वृद्धि देख्न सकिन्छ। यसरी हेर्दा गत वर्ष निर्यातको तुलनामा आयात 10.2 गुणाले बढी थियो भने यो वर्ष निर्यातको तुलनामा 8.3 प्रतिशतले बढी छ। यो क्रमशः यो रेसियो घट्दै जानु राम्रो विषय छ। विप्रेषण आप्रवाह नेहरूमा यो यस अवधिमा 4.4 प्रतिशतले वृद्धि भएको छ। त्यस्तै गरी शोधान्तर स्थिति बचतमा रहेको छ 2 खरब 25 अरबले। कुल विदेशी विनिमय सञ्चित 16 अमेरिकी डलरमा 16 अरब 67 यसरी 76 करोड रहेको छ। गत वर्ष यो 13 अरब 31 करोड रहेको थियो। राजस्व वृद्धिको कुरा गर्दा यस चालु आर्थिक वर्षको प्रथम 6 महिनामा 12.7 प्रतिशतको राजस्व वृद्धि भएको छ। गत वर्ष यसै अवधिमा 8.2 प्रतिशतको राजस्व वृद्धि थियो। त्यस्तै गरी सरकारको खर्च 17.8 प्रतिशतले वृद्धि भएको छ भने गत वर्ष यो 1.7 प्रतिशतले ऋणात्मक रहेको थियो। त्यस संस्थामा निक्षेप सङ्कलन वृद्धि यस 6 महिनाको अवधिमा करिब 2 खरब 11 अरबले वृद्धि भएको छ। गत वर्ष 377 अरबले वृद्धि भएको थियो। निक्षेप सङ्कलन पनि अहिले वृद्धि भएको छ, करिब करिब यो वृद्धि दर चाहिँ 3.3% छ। त्यस्तै गरी निजी क्षेत्रमा प्रवाहित कर्जा 228 अरबले वृद्धि भएको छ यो 6 महिनामा।
मन्त्रालयका अनुसार चालु खर्चको लागि विनियोजित 7 खर्ब 31 अर्ब 79 करोड मध्ये पुस मसान्तसम्म 2 खर्ब 66 अर्ब 85 करोड खर्च भएको छ। यो कुल व्ययको 36.5% हो। त्यस्तै कुल विनियोजित 3 खर्ब 52 अर्ब 35 करोड पुँजीगत खर्चमध्ये 6 महिनामा 56 अर्ब 94 करोड खर्च भएको छ। यो वार्षिक विनियोजनको तुलनामा 16.2% खर्च हो। त्यसैगरी वित्तीय व्यवस्थापनतर्फ विनियोजित 3 खर्ब 67 अर्ब 28 करोड मध्ये पुस मसान्तसम्म 1 खर्ब 58 अर्ब 66 करोड खर्च भएको अर्थ मन्त्रालयले जनाएको छ। यो वार्षिक विनियोजनको तुलनामा 43.2% खर्च हो। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मुलुकको अर्थतन्त्र र बैंक दुवै डुब्न नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आइतबार अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै अर्थमन्त्री पौडेलले पछिल्लो समय कतिपय मानिसहरूले बैंक र अर्थतन्त्र दुवै डुब्दै गएको अफवाह फैलाउने काम भइरहेको भन्दै सरकारले अर्थतन्त्र र बैंकले डुब्न नदिने प्रतिबद्धता जनाउनुभयो। उहाँले पछिल्लो समय अर्थतन्त्रमा निरन्तर सुधार हुँदै आएको तथ्यहरूले पुष्टि गरेको भन्दै कुनै नकारात्मक टिप्पणीले अर्थ नराख्ने बताउनुभयो। अर्थतन्त्र डुब्यो भनेर नकारात्मक हल्ला गर्नेहरूको पछि कोही पनि लाग्न नहुने बताउनुभयो। उहाँले सञ्चार जगतले पनि नकारात्मक कुरालाई प्रवर्धन नगर्न आग्रह पनि गर्नुभयो। उहाँले बैंकहरूमा तरलता थुप्रिएर बसे पनि पछिल्लो समय लगानीमा सुधार हुँदै आएको भन्दै सरकारले बैंकमा सङ्कलन भएको निक्षेप उत्पादन, उत्पादकत्व र रोजगारी सिर्जना गर्ने क्षेत्रमा लगानी गर्ने प्रयास गरिरहेको पनि बताउनुभयो। उहाँले सरकारले पुँजीगत खर्चमा गुणात्मक सुधार गर्न जरुरी रहेको भन्दै पूर्वाधार निर्माणमा समय, लागत र गुणस्तर सुनिश्चित गर्ने विषयमा विशेष ध्यान दिन आवश्यक रहेको पनि बताउनुभयो।
तथ्यले के बताएको छ भने अर्थतन्त्र क्रमशः क्रमशः सुध्रिँदै आएको छ, क्रमशः यसले लय समाउँदै आएको छ। अनि अर्थतन्त्र डुब्यो भनेर यस्ता खालका हावादारी टिप्पणीहरू गरेर केही अर्थ छैन भन्ने मलाई लाग्छ। ब्याङ्कहरू डुबे भनेर मानिसहरूमा एउटा ह्युमन क्राई सृजना गर्ने खालका कोसिसहरू पनि हुन्छन्। त्यस्तो कोसिसहरूलाई पनि हामीले इन्करेज गर्नु हुँदैन भन्ने म यहाँ राख्न चाहन्छु। ब्याङ्कहरू पनि डुबेका छैनन्। एकाध इन्स्टिट्युसनहरूमा समस्याहरू हुन सक्लान्, समस्या भएपछि तदनुकूलको समाधान खोज्नु पर्न सक्ला, त्यो अलग चिज हो। तर ब्याङ्क डुबे, अर्थतन्त्र डुब्यो भन्ने खालका कुराहरू सही होइनन्। त्यस्ता चिजहरूलाई हामीले इन्करेज गर्नु हुँदैन भन्ने म राख्न चाहन्छु।
अर्थमन्त्री पौडेलले अर्थ मन्त्रालयले तथ्यमा चिट नगर्ने पनि बताउनुभयो। उहाँले वर्तमान सरकारले अर्थ मन्त्रालयको जिम्मेवारी लिँदा सूचक नकारात्मक रहेको तर पछिल्लो 6 महिनामा सरकारले अर्थतन्त्रलाई सकारात्मक दिशामा फर्काएको दावी गर्नुभयो। उहाँले अर्थ मन्त्रालयले वर्षेनी 175 प्रकृतिका कोषमा पैसा विनियोजन गरेर खर्च गर्दै आएको पनि बताउनुभयो। यस्तै सरकारले ल्याएका अध्यादेश मुलुकको समृद्धि र व्यावसायिक वातावरण निर्माणको लागि भएको दावी पनि गर्नुभएको छ। सांसदहरूले सरकारका नीति तथा कार्यक्रम कार्यान्वयन नभएको भन्दै संसदीय समिति मार्फत जवाफदेहिता खोज्नुपर्ने माग गरेका छन्। आइतबार सङ्घीय संसदको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिमा सांसदहरूले सरकारले बनाएको नीति तथा कार्यक्रम कार्यान्वयन नभएको भन्दै सरकारकै संरचना मार्फत जवाफदेहिता खोज्नुपर्ने धारणा राखेका हुन्। बैठकमा नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले संसदले पास गरेको नीति तथा कार्यक्रम कार्यान्वयनमा रहेको समस्याको खोजी गर्नुपर्ने भन्दै विगतको सरकारको वार्षिक प्रतिवेदनहरू अध्ययन गर्दै समस्यासहित सरकारको ध्यानाकर्षण गराउनु समितिको दायित्व भएको बताउनुभयो। उहाँले अध्ययनका लागि सूचनाहरू एकीकृत गरिदिन मुख्य सचिव समक्ष माग गर्नुभयो।
अहिलेको नीति कार्यक्रमको अनुगमन पनि हाम्रो दायित्वभित्र पर्छ। नीति कार्यक्रम पास गऱ्यौँ, त्यो कहाँ छ त्रुटि, किन हुन सकिरहेको छैन भन्ने कुराको पनि समीक्षा हामी गरौँला। तर त्यसको एकमुष्ट जवाब हामी पक्ष पक्ष सबैलाई बोलाउनु भन्दा हुनसक्छ यो सचिवालयले त्यसलाई प्रधानमन्त्री कार्यालयको यो ले हामीलाई जसरी प्रमुख सरोकारको रूपमा प्रधानमन्त्रीको उपस्थिति खोजिएको छ, मुख्य सचिवको उपस्थिति खोजिएको छ यो समितिमा, यो समितिको महासचिव नै यसको सचिव हुने यो प्रबन्ध भनेकै के हो भन्दा हामी सामूहिक रूपमा यसको जवाबदेहिता यो समिति मार्फत खोज्छौँ र यो समितिले प्रबन्ध गरेको सरकारको संरचना मार्फत खोज्छौँ। त्यसकारण यो अवस्था बनाउनका निमित्त सूचनाहरू एक ठाउँमा ल्याइदिनु पर्यो।
बैठकमा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सरकारको नीति तथा कार्यक्रम कागजमा मात्र सीमित हुने गरेको टिप्पणी गर्नुभयो। उहाँले नीति तथा कार्यक्रममा विकास र समृद्धिका कुरा गरिए पनि जनताका समस्याहरू समाधान गर्न नसकेको आरोप लगाउनुभयो। उहाँले पुँजीगत खर्च नभएको भन्दै यसमा मुख्य दोषी को हो भन्दै प्रश्न समेत गर्नुभयो।
के भयौँ नेपाली भने हामी आफैतिर हेर्दा हामी कागजमा चाहिँ विकास गरे गरे गर्ने, किताब पनि यो दुईटा बनाउने कागजमा चाहिँ, तर जनताको हृदयमा फिल्डमा त्यहाँ चाहिँ वास्तवमा यो लेखेको कुरा केही नहुने। नेपालको पुँजीगत खर्च अहिलेसम्म हामी सुनिरहेका छौँ, 1/5 पनि भएको छैन। कहिले बेलासम्म कति पर्सेन्ट हुनुपर्छ भन्ने चाहिँ कहाँ हो, के हो, कति भयो, किन भएन, के कारणले रोकियो, को को हो जवाफदेही, संसद कति हो, अनि सरकार कति हो, सरकारको सम्बन्धित मन्त्रालय कति हो, अनि सम्बन्धित मन्त्रालयको पनि त्यसपछि त्यहाँ चाहिँ जिम्मा लिने आयोजना प्रमुख कति हो भन्ने विषयवस्तु चाहियो।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले सरकारका अङ्गहरू संविधान अनुसार चले नचलेको संसदीय समितिले अनुगमन गर्नुपर्ने बताउनुभयो। उहाँले सरकारको नीति तथा कार्यक्रम कार्यान्वयनमा देखिएका समस्याहरूको अध्ययन गरेर संसदमा प्रतिवेदन बुझाउनु पर्ने पनि बताउनुभयो।
यो समितिले प्रत्येक मन्त्रालय, नेपाल सरकारका सबै अङ्गहरू त्यो संविधानमा भएका निर्देशक सिद्धान्त र नीतिअनुसार चलेका छन् कि छैनन्, त्यो प्राप्त गर्नलाई तिनले काम गरेका छ कि छैनन्। अघि यहाँ सचिवले प्रस्तुति पनि गर्नुभयो, समावेशिताका कुरा ल्याउनु भयो, त्यहाँ हामीले यो गरेका छ भने त्यो अनुसार भएको छ कि छैन। अनि रिपोर्ट, पुरानो रिपोर्ट हेरेर पनि घाटो हुन्छ जस्तो मलाई लाग्दैन। पुरानो रिपोर्ट हेर्ने र त्यो भएको छैन भनेर रिपोर्ट बनाएर संसदमा प्रस्तुत गर्ने होला नि त यो समितिको काम त।
बैठकमा अधिकांश सांसदहरूले सरकारका नीति तथा कार्यक्रममा समस्या रहेको भन्दै सरकार र सरकारका अङ्गहरूलाई उत्तरदायित्व बनाउन जरुरी रहेको बताउनुभयो। त्यस्तै पुँजीगत खर्च नहुँदा विकास निर्माणका कामहरू हुन नसकेको भन्दै असन्तुष्टि समेत व्यक्त गरेका छन्। बैठकमा मुख्य सचिव एकनारायण अर्यालले राहदानी, सवारी लाइसेन्स, विदेशी रोजगार अनुमति पत्रको सहज वितरणका लागि ई-गभर्नेन्स कमिसन गठन गरिएको समितिलाई जानकारी गराउनु भएको छ। उहाँले मुख्य सचिव संयोजक रहने गरी गठन गरिएको कमिसनले सेवा प्रवाहलाई प्रभावकारी बनाउने गरी काम गरिरहेको दावी गर्नुभयो। उहाँले नागरिकता विधेयक संसदमा दर्ता भएको जानकारी गराउँदै विधेयक पास भइसकेपछि नागरिकले सहज रूपमा नागरिकता पाउन सक्ने विश्वास पनि व्यक्त गर्नुभयो। यस्तै उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गर्दै न्याय, समानता र समृद्धि हासिल गर्ने गरी नीति कार्यक्रमहरू बनिरहेको दावी गर्दै सन् 2035 सम्म 28,500 मेगावाट बिजुली उत्पादन गर्ने सरकारको ऊर्जा विकास मार्गचित्रको प्रशंसा समेत गर्नुभयो।
अहिले चाहिँ यो हामीले 16 योजनामा पनि भनेको, संविधानको नीतिमा पनि भएको कुराहरू र सबै हामीले चाहेको पनि उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गर्ने विषय र न्याय, समानता र समृद्धि चाहिँ हासिल गर्ने विषय र सुखी नेपाली समृद्ध नेपाल बनाउने जुन विषय छ ती विषयहरूलाई नै केन्द्रमा राखेर चाहिँ हामीले नीति कार्यक्रमहरू अगाडि बढाउँछौँ। त्यही बमोजिम सरकारले भर्खरै यो ऊर्जा विकास मार्गचित्र 2081 स्वीकृत पनि गरेको छ। त्यो 28,500 मेगावाट बिजुली उत्पादन गर्ने, भारतसँग चाहिँ हामीले 10,000 मेगावाटको एग्रिमेन्ट पनि गरिसक्यौँ। बङ्गलादेशसँग पनि चाहिँ हामीले विद्युत निर्यात गर्ने कुराहरू गरिसकेका छौँ।
आर्थिक तथा सामाजिक विकासका लागि सरकारले ऐन तथा कानुनहरूलाई समसामयिक बनाइरहेको उहाँले भनाइ पनि राख्नुभयो। सांसदहरूले त्रिभुवन विश्वविद्यालय ऐन 2049 तत्काल पुनर्लेखन गर्नुपर्ने माग गरेका छन्। आइतबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा सांसदहरूले त्रिभुवन विश्वविद्यालय ऐन 2049 तत्काल पुनर्लेखन गर्नुपर्ने माग गरेका हुन्। बैठकमा राष्ट्रिय सभा सदस्य पदमबहादुर परियारले उक्त ऐन परिमार्जन वा संशोधन मात्र गरेर नहुने भन्दै पुनर्लेखन गर्ने प्रक्रिया नै अघि बढाउन निर्देशन दिन समिति सामु माग गर्नुभयो।
समग्रमा मेरो सल्लाह चाहिँ के छ भने यो प्रतिवेदनलाई आधार मान्दाखेरि हामीले यो समितिबाट र राष्ट्रिय सभाबाट चाहिँ तुरुन्त यो ऐनलाई चाहिँ परिमार्जन गर्ने, यो ऐनलाई चाहिँ संशोधन मात्रै होइन कि पुनर्लेखन गर्ने प्रक्रियामा अगाडि बढाउनको लागि नेपाल सरकारलाई चाहिँ सुझाव दिनुपर्ने, नेपाल सरकारलाई निर्देशन दिनुपर्ने परिस्थिति चाहिँ नि यो प्रतिवेदनले चाहिँ नि देखाएको छ।
बैठकमा राष्ट्रिय सभा सदस्य सुमित्रा विशीले त्रिभुवन विश्वविद्यालय भद्रकोल तरिकाले चलाउन नहुनेमा जोड दिँदै सही ढङ्गबाट कानुन बनाएर कार्यान्वयन गरेको खण्डमा विश्वविद्यालय सुधार हुन समय नलाग्ने बताउनुभयो। उहाँले त्रिवीमा विद्यार्थी सङ्गठित भएर राजनीति बढी गरेको कुरालाई सही ढङ्गबाट कानुन बनाएर नियमन गर्न सुझाव दिँदै आवश्यक सुधारका लागि सरकारलाई निर्देशन दिन माग पनि गर्नुभयो।
त्यहाँ अब विद्यार्थीहरू विभिन्न सङ्गठनहरू पनि सञ्चालित भएर राजनीति बढी भयो भन्ने खालको जुन कुराहरू आइरहन्छ त्रिभुवन विश्वविद्यालयमा, वास्तवमा ठिक ढङ्गले नियम कानुन बनाएर त्यो नियम कानुनलाई ठिक ढङ्गले कार्यान्वयन गरेपछि त ती सङ्गठनहरू पनि जन्मिन आवश्यक हुन्थेन होला। अब यत्रो चाहिँ शिक्षाको महान शिखर भएको चाहिँ संस्था भद्रगोल पाराले चल्नु र आजसम्मका सरकारहरूले पनि यसलाई मसिनरी के अरे नियन्त्रण अनुगमन नगर्नु, अब हामी आएकै पनि धेर भइसक्यो। हामीले पनि यो अहिले ढिलो गरी यो अध्ययन पनि गर्दैछौँ। यसको लागि अलिकति अब जब हात हालिसकेपछि यसलाई कहाँ कहाँ के के सुधार्न आवश्यक छ भन्ने सुझाव हामी पक्कै दिनेछौँ।
यस्तै समितिको बैठकमा राष्ट्रिय सभा सदस्य रुक्मणी कोइरालाले देशका लाखौं युवाहरूको भविष्यसँग जोडिएको त्रिभुवन विश्वविद्यालयलाई सही तरिकाबाट सञ्चालन गर्न जरुरी रहेको बताउनुभयो। उहाँले विश्वविद्यालयको प्रत्यायोजित विधायन सन्तोषजनक नरहेको र यसो हुनुमा विश्वविद्यालय सञ्चालक समितिको गल्ती रहेको महसुस आफूले गरेको जिकिर पनि गर्नुभयो।
युवाहरू विद्यार्थीहरूको यो सम्पूर्ण भविष्यको कुरा यसमा जोडिएको छ। त्यसमा चाहिँ हामी अभिभावकहरू पनि सबै जोडिएका छौँ, यस देशभरिका अभिभावकहरू। किन भन्दा अभिभावकहरूले नि आफ्नो तरिकाले खर्च गरेको हुन्छ यसमा, भ्याइ नभ्याइ, खाइ नखाइ, रगत पसिना बगाएर कमाएको पैसा छोराछोरी पढाउने भनेर गरे हुन्छ। राम्रै होला, पढ्दै होला नि, यस्तै होला भनेर ढुक्क भइराखेको अवस्था। तर यहाँभित्रको सबै कुराहरू बुझ्दाखेरि यो सबै आफ्नै तरिकाले यो क्याम्पस सञ्चालक समितिले चाहिँ यो गरेको जस्तो मलाई महसुस भयो।
बैठकमा समितिका सदस्यहरूले त्रिभुवन विश्वविद्यालय नेपालको शिक्षाको मेरुदण्ड भएको भन्दै प्राज्ञिक व्यक्तिहरू भएको ठाउँमा प्रत्यायोजित अधिकार हनन हुन नहुनेमा पनि जोड दिएका छन्। उनीहरूले प्रत्यायोजित अधिकारहरू हनन भएका ठाउँ पहिचान गरी सच्याउन सुझाव समेत दिएका छन्। धोबीखोला करिडोरमा सरकारी जग्गा अतिक्रमण गरी बनाएको भवनहरू भत्काउन सुरु गरिएको छ। काठमाडौँ महानगरपालिकासँग समन्वय गरी काठमाडौँ उपत्यका विकास प्राधिकरणले काठमाडौँ महानगरपालिका 7 स्थित धोबीखोला करिडोरमा सरकारी जग्गा अतिक्रमण गरी बनाएको भवनहरू भत्काउन सुरु गरेको हो। आइतबार प्राधिकरणको टोलीले काठमाडौँको चाबहिल स्थित मालपोत कार्यालय नजिक रहेका भवनहरू भत्काएको छ। भवन बनाउँदा सरकारी जग्गा मिचेर बनाएकाले भवन भत्काउनु परेको प्राधिकरणको दावी छ। 7 नम्बर ओडामा मात्रै झन्डै 14 रोपनी जग्गा अतिक्रमण भएको दावी छ। सो क्रममा स्थानीयहरूले केही बेर अवरोध समेत गरेका थिए। प्राधिकरणले धोबीखोला र बागमती नदी किनारामा करिब 500 रोपनी सार्वजनिक जग्गा अतिक्रमण भएको भन्दै मापदण्ड विपरीतको संरचना सार्वजनिक जग्गामा बनेका संरचना हटाउने कार्यअनुसार आजबाट काम थालिएको जनाएको छ। सरोकारवालाहरूले घर जग्गा व्यवसायलाई उत्पादनमूलक र पूर्वाधार निर्माण उद्योगको रूपमा विकास गर्नुपर्नेमा जोड दिएका छन्। बागमती प्रदेशको राजधानी हेटौँडामा सम्पन्न दुई दिने अन्तर्क्रिया कार्यक्रममा सरकारवालाहरूले घर जग्गा व्यवसायलाई उत्पादनमूलक र पूर्वाधार निर्माण उद्योगको रूपमा विकास गर्नुपर्नेमा जोड दिएका हुन्। उनीहरूले घर जग्गा महासङ्घले सङ्घ, प्रदेश र स्थानीय सरकारसँग समन्वय गरी रियल इस्टेट व्यवसायलाई सम्मानित र मर्यादित बनाउनु पर्ने आवश्यकतामा समेत जोड दिएका छन्। हेटौँडा उपमहानगरपालिकाका उपप्रमुख राजेश बानियाले हेटौँडामा अब पनि निजी क्षेत्रलाई समेटेर लगानी प्रवर्धन गर्न नसके बागमती प्रदेशको राजधानी नाम मात्रैको राजधानी हुने बताउनुभयो। उहाँले स्थानीय सरकार निजी क्षेत्रलाई लगानी प्रवर्धनका लागि आवश्यक वातावरण सिर्जना गर्न तयार रहेको पनि स्पष्ट पार्नुभयो।
हाम्रो व्यवसाय कहाँ छ त? हाम्रो व्यवसाय साथीहरू कहाँ हुनुहुन्छ त? हामीले त्यसलाई संरक्षण राज्यले गर्ने कि नगर्ने? तर त्यसमा उद्योग वाणिज्य सङ्घको अध्यक्ष नवनिर्वाचित यहाँ हुनुहुन्छ र स्थानीय सरकारको एउटा पदाधिकारी म यहाँ छु र अहिले मेरो वडा अध्यक्षज्यूहरू यहाँ हुनुहुन्छ। अब हामीले निजी क्षेत्रलाई यहाँ चाहिँ समेट्न सकेनौँ भने हाम्रो प्रदेशको राजधानी नामको मात्रै राजधानी रहनेछ। आज त्यत्रो गौरवको राष्ट्रिय गौरवको आयोजना त्यहाँ बन्दै गर्दाखेरि काठमाडौँको हावापानीसँग पनि मेल खाने। आज काठमाडौँ, भक्तपुर, ललितपुरको जनसङ्ख्या कति, कति भिडभाड, कति क्राउड त्यहाँ अहिले त्यो देखिन्छ। र त्यो जनसङ्ख्या भनेको मलाई लाग्छ डेटा अनुसार 85 लाखभन्दा माथि तिनवटा जिल्लामा बसोबास गर्नुहुन्छ। त्यो बसोबास गरेको जिल्लाको हामी त्यहाँ 5% मात्र यहाँ माइग्रेट भएर आउनुभयो भने आउने वातावरण पनि छ। तयार छु, कानुनको परिधिभित्र रहेर हामीले बनाएको कानुनभित्र रहेर हामी बनाउन तयार छौँ। ल हामीले बनाउन रेडी, हामीलाई नयाँ सहर बनाउनु पर्ने छ यहाँ।
कार्यक्रममा नेपाल जग्गा तथा आवास विकास महासङ्घका अध्यक्ष विष्णुप्रसाद घिमिरेले अपार्टमेन्ट, हाउसिङ र व्यवस्थित ल्यान्ड पुलिङ गर्ने अवधारणासहित आफूहरू हेटौँडा पुगेको बताउनुभयो। उहाँले प्रदेश र स्थानीय सरकारले महासङ्घका अवधारणा स्वीकार गर्ने र सहयोग गर्ने भनिसकेको भन्दै अब हेटौँडामा जग्गा तथा आवासमा लगानी बढ्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले राम्रो काम गरे सबैले साथ दिने भएकाले व्यवस्थित सहर बनाउन सबै लाग्नुपर्ने आवश्यकता पनि औँल्याउनुभयो।
यसमा अपार्टमेन्ट, हाउसिङ र व्यवस्थित चाहिँ ल्यान्ड पुलिङ गरौँ भन्ने अवधारणाका साथ हामी छलफल गर्न आएका छौँ र हिजोदेखि हामी अनौपचारिक रूपमा छलफल गर्दै आयौँ र धेरै साथीहरू स्थानीय तह, प्रदेश सरकार सबैले चाहिँ हामीलाई तपाईँहरूको भिजनलाई हामी एकदम स्वीकार गर्छौँ, हामीले सहयोग गर्छौँ भन्ने आश्वासन दिनुभएको छ। यदि अब भोलिका दिनमा पनि फेरि हाम्रा कुराहरू मिल्यो भने हामीले यहाँ बजार क्षेत्रमा अपार्टमेन्ट र अलिकति बजारभन्दा 2-4 किलोमिटर वरपर हाउसिङ र त्योभन्दा अलिक पर 10-12 किलोमिटर पर चाहिँ ल्यान्ड पुलिङ गरेर राम्रा व्यवस्थित सहरहरू बनाउने अवधारणाका साथ आएका छौँ। हामीलाई चाहिँ कसैले के भन्छ कसैले के भन्छ होइन, अब हामीले काम गरेर देखाउने हो। काम गरेपछि कसैले केही भन्दैन, राम्रो काम गर्नुपर्छ, सबैले राम्रो भन्छ, नराम्रो गर्दा मात्रै नराम्रो भन्ने हो। यी विभिन्न कुराहरू हामी सरकारसँग, स्थानीय तहसँग लड्दै लड्दै जाने र हामी आफ्नो काम गर्ने भनेर आएका छौँ। मलाई लाग्छ हेटौँडा मकवानपुरवासीहरूले यो हाम्रो कार्यक्रमलाई स्वागत नै गर्नुहुनेछ भन्ने आशा पनि छ।
सरकारवालाहरूले हेटौँडालाई नमुना सहरको रूपमा विकास गर्नुपर्नेमा जोड पनि दिएका छन्। शेयर बजार पुनः 2600 अङ्कमा उक्लिएको छ। साताको पहिलो कारोबार दिन आइतबार शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा 12.58 अङ्कको वृद्धि आएसँगै नेप्से परिसूचक पुनः 2600 अङ्कमा उक्लिएको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 0.48 प्रतिशतले बढेर 2601.21 अङ्कमा उक्लिएको छ। यस दिन होटल र पर्यटन, म्युचुअल फन्ड र व्यापार बाहेकका समूहले समग्र परिसूचकमा वृद्धि आएको हो। वित्त र उत्पादनमूलक समूहको परिसूचक भने 2% भन्दा धेरैले बढेको छ। यस्तै जीवन बिमा समूहको परिसूचक करिब 1%ले बढ्दा बाँकी समूहको परिसूचक 1% भन्दा कमले बढेका छन्। आज बढेको बजारमा कारोबार रकममा पनि वृद्धि आएको छ। अघिल्लो कारोबार दिन 5 अर्ब 93 करोड 37 लाख रुपियाँ बराबरको सेयर किनबेच भएकोमा आज 325 कम्पनीको 1 करोड 29 लाख 82 हजार कित्ता सेयर 6 अर्ब 25 करोड 72 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। कारोबार रकमको आधारमा भने आज NRN infrastructure and development limited अग्रस्थानमा छ। कम्पनीको 26 करोड 85 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। यस्तै सुपरमाडी हाइड्रोपावरको पनि 24 करोड 45 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। आज बढेको बजारमा बोटलर्स नेपाल बालाजु लिमिटेडको सेयर मूल्य सकारात्मक सर्किट लागेर बढेको छ भने विन नेपाल लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ।
यता उच्च कारोबार भएको सुपरमाडी हाइड्रो पावरको सेयर मूल्य भने सर्किट लागेर घटेको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको भौतिक आक्रमणको विरुद्धमा कालोपट्टि बाँधेर कानुन व्यवसायीहरूले विरोध जनाएका छन्। आइतबार नेपाल बार एसोसिएसनको परिसरमा कानुन व्यवसायीहरूले हातमा कालोपट्टि बाँधेर विरोध जनाएका हुन्। सर्वोच्च अदालत बार एसोसिएसनको आह्वानमा बारका सदस्यहरूले हातमा कालोपट्टि बाँधेर विरोध जनाएका छन्। काठमाडौँ जिल्ला अदालतमा सहकारी ठगी प्रकरणबारे बहस गरेर बाहिर निस्किने क्रममा वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि आक्रमण भएको थियो। सोही विषयमा कानुन व्यवसायीहरूले कानुन व्यवसायीहरूको सुरक्षाको सुनिश्चितता प्रत्याभूति गर्न दबाब स्वरूप विरोध गरेका हुन्। विरोध कार्यक्रममा नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले मुद्दाको बहस सकेर फर्कने क्रममा अदालत परिसरमै कानुन व्यवसायीहरूमाथि आक्रमण हुनुले कानुन व्यवसायी असुरक्षित रहेको प्रमाणित भएको र कानुन दायरा फराकिलो बनाउनु पर्ने माग गर्नुभयो। यस्तै वरिष्ठ अधिवक्ता शम्भु थापाले कानुन व्यवसायीमाथि भएको कुटपिट निन्दनीय रहेको भन्दै राजनीतिक दलका कार्यकर्ता र राजनीतिक दलले पनि गम्भीर रूपले लिनुपर्ने बताउनुभयो।
यो अनुसन्धानको दायरालाई अलिकति फराकिलो बनाउनुहोस्। जसरी एउटा वरिष्ठ अधिवक्ता या एउटा अधिवक्ता मुद्दाको बहस गरेर अदालत कम्पाउन्डमै त्यसरी लछार पछार गरेर ठोक्काउँदै लिएर गएर त्यो पोलमा जब ठोकाएको थियो, त्यो ठोकाउँदै गरेको अवस्था तपाईँहरू सबैले देख्न सक्नुहुन्छ। त्यसमा एकजना मात्रै व्यक्ति छैन, धेरै व्यक्तिहरू छन्। हामी असुरक्षित छौँ भन्ने कुरा अर्को पनि एउटा के रहेछ भने असुरक्षित छौँ भनेर हामी डराएको होइन फेरि, तर प्रश्न के भयो भने हामी त यहाँ अदालतमा एउटा छुट्टै बहस पैरवी गर्छौँ, तर बेलुका अफिसमा गएर हामी फाइल अध्ययन गर्छौँ। त्यति बेला हाम्रो अफिसमा कोही सुरक्षाकर्मी हुँदैन, हामी एक्लै बसेर अध्ययन गरिराखेका हुन्छौँ। कोही पनि व्यक्ति आउन जान सक्छ। यदि यस्तै कुरा हो भने लोकतन्त्रमा पेसा व्यवसाय गर्ने अधिकार जुन हामीले संविधानबाट प्रत्याभूत गरेका छौँ त्यसबाट हामी वञ्चित हुन पुग्छौँ। सरकार संवेदनशील हुन त्यसकारण पनि जरुरी छ।
कानुन व्यवसायीहरू को जुन बहस गर्दाखेरिको एउटा ईर्ष्या द्वेषको कारणले जुन कुटपिट गरियो र त्यो पनि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजीलाई त्यो अति नै निन्दनीय छ र राजनीतिक दलका मित्रहरूले र राजनीतिक दल स्वयंले पनि यो घटनालाई गम्भीर रूपले भर्त्सना गर्न आवश्यक छ।
कानुन व्यवसायीहरूले वकालत गरे बापत हुने हमला भनेको न्यायिक प्रक्रियाको अवरोध र अदालतको अवहेलना भएको भन्दै यस्ता किसिमका गतिविधिहरू गर्ने व्यक्तिलाई कडाभन्दा कडा कारवाही गर्न माग पनि गरेका छन्। मध्य प्रदेश सरकारले शहीदहरूको स्मरणमा वृक्षारोपण गरेको छ। मध्य प्रदेश सरकारले शहीदहरूको स्मरणमा वृक्षारोपण गरेको छ। आइतबार बिहान मध्य प्रदेश सरकारका गृह सञ्चार तथा कानुन मन्त्री राजकुमार लेखीको नेतृत्वमा वृक्षारोपण कार्यक्रम भएको हो। माघ 5 गते बलिदानी दिवस मनाइएको थियो। सोही स्मरणमा आज बिहान जनकपुरको मधेस भवन परिसरमा 25वटा वृक्षारोपण गरेको मन्त्री लेखीले बताउनुभयो। उहाँले शहीदहरूप्रति सम्मान व्यक्त गर्दै वृक्षारोपण गरिएको बताउनुभयो।
शहीद दिवसको सन्दर्भमा हामी निरन्तर 3-4 दिनदेखि विभिन्न कार्यक्रम हामीले आयोजना गर्दै आएका छौँ। आज माघ 6 गते बिहान 7 बजे मधेस भवन परिसरमा शहीदहरूप्रति सम्मान व्यक्त गर्दै, शहीदहरूको चिर शान्तिको कामना गर्दै र यो मधेस भवन परिसरलाई पनि स्वच्छ, हराभरा, सफा बनाउनका निम्ति सिङ्गो मधेस प्रदेशबाट हामीले एउटा सन्देश जान सकोस् भनेर वृक्षारोपण कार्यक्रम शहीदको सम्मानमा, शहीद परिवारको सम्मानमा, घाइते योद्धाहरूको सम्मानमा वृक्षारोपण कार्यक्रम गरेका छौँ। आज 25वटा बिरुवा हामीले रोपेका छौँ, वृक्षारोपण गरेका छौँ।
कार्यक्रमको अवसरमा मध्य प्रदेश सरकारका गृह सञ्चार तथा कानुन मन्त्री लेखीले शहीद प्रतिष्ठानलाई समयानुकूल बनाउँदै लैजाने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। चालु आर्थिक वर्षको 6 महिनामा 2 खर्ब 2 अर्ब वैदेशिक सहायता प्राप्त, कुल सार्वजनिक ऋणको दायित्व 2 खर्ब 40 अर्ब पुग्यो। अतिक्रमण गरेर बनाइएका धोबीखोला करिडोर क्षेत्रका संरचना भत्काउन सुरु। धोबीखोला र बागमती नदी किनारमा करिब 500 रोपनी जग्गा अतिक्रमण गरिएको दावी। र साताको पहिलो दिन 12.58 अङ्कको वृद्धि भएसँगै सेयर बजार पुनः 2600 अङ्कमा उक्लियो। कारोबार रकममा पनि बढोत्तरी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।